सन्चै हुनुहुन्छ अमितजी?
म एकदम ठिक छु। अनि तपाईँ के छ हालखबर? अनि किन त्यसरी भड्किनु?
हेर्नु अमितजी यार के भनौँ म तपाईँलाई, हेर्नुहोस् न यो यार यो एक हप्ता जति भयो म राम्रोसँग लाइभ बस्न पाइरहेको छैन। हेर्नुहोस् न यार, यो यार नेट हुँदा लाइन हुन्न, लाइन हुँदा नेट हुन्न, दिउँसो नेट थिएन लाइन थियो, अहिले नेट छ लाइन छैन, के गर्ने अन्त? कम गाह्रो छ मलाई।
त्यो लाइन भन्ने जन्तुलाई चाहिँ तपाईँले जङ्गलमा लगेर छोडिदिनुहोस्, अनि नेट भन्नेलाई चाहिँ ल्याएर समातेर राख्नुहोस्।
अघि हाई भोल्टेज आएको थियो, चार्जर छ सबै धुवा पुत्तानी गरेर पड्काएर भाग्यो यार।
त्यसलाई त अनि तपाईँले राम्रोसँग त्यो घाँसपाती घाँस पानी खान दिनु भएन होला नि।
त घोडा आएर घाँस पानी खुवाउने
लाइनलाई त मासु खुवाउनु पर्यो नि, अनि कहाँबाट अनि चार्जर खुवाएर हुन्छ त?
होइन त लाइनले मासु खान्छ र पहिला पहिलाको लाइनले उछिटा चप्काउँछ, आजकल लाइन त फ्यात्त फाल्दो रहेछ फेरि। हेर्नुहोस् लाइन, श्रीमतीले मेरो हरेक पोल खोल्छ कि पोखरामा किन लाइन आएन भनेको त श्रीमतीले मेरो हरेक पोल खोल्दो रहेछ नि त।
पोखरामा त्यस्तै भइरहेछ
अनि सबै पोल खोल्ने यार श्रीमतीले यार,
आजकल। अनि
खोल्नु त के के खोल्छन् के भन्न मिलेन।
आजकल बुहारीले डाडुले पिट्न छोड्यो?
बुहारी त माइत छन्, बुहारी त माइत, घरको राजा म यो
त्यो भएर त मक्क परेको रहेछ त, किन रहेछ भने त मैले बल्ल पछि।
घरको राजा। आज त घरको राजा म हिजो पनि थिएन, अस्ति पनि थिएन, आज 3-4 दिन भयो श्रीमती छैन, म खुसी छु यार। झन् यार झन् श्रीमती नभएको बेलामा अलिकति नेट फास्ट होस्, टक्क लगाएर मजाले लाइभ खुलेर लाइभ बस्न पाइन्छ नि त। अनि लाइभ बस्छु भनेको मुला साग यो यार दिमाग खराब, नेट हुँदा लाइन हुन्न, लाइन नेट यस्तो तना पागल गिदी सलपल लिएर मेरो यार हामी यार।
जे भए नि केही न केही, जे भए नि केही न केहीले त साथ दिइरहेछ नि।
छैन छैन, केलाई साथ दिनु यार, आफ्नै छायाले त आफ्नै छायालाई साथ नदिएर अनि बिचरा छायालाई भूत भन्दै हिँड्न पर्छ यार, के साथ दिनु अमितजी जिन्दगीमा?
अनि म त झन् बिहे गर्न भनेर कत्रो सुरपार गरेको, तपाईँ त झन् त्यसो भन्नुहुन्छ, के गर्ने? गाह्रो भयो नि त।
तपाईँले बिहा गर्ने?
म त बिहे गर्ने भनेको वल्लो छेउ भित्तो पल्लो छेउ भित्तो के समातेर सुत्नु भनेर बिहे गर्न खोजेको, तपाईँ झन् उहाँ बुढी बुढी भएर बुढीलाई पनि कस्तो रमाइलो हुन्छ भन्नु
जिन्दगी ध्वस्त हुन्छ अमितजी, बिहे नगर्नुहोस्, लाइफ ड्यामेज।
हो।
आजकल केटाहरूले किन बिहा गर्दिनँ भनेको त होइन, दुध खान पाएपछि भैँसी किन पाल्ने भन्छ यार,
भैँसी पालेर चाहिँ दुध खाने भन्नु न।
होइन दुध खान पाएपछि भैँसी किन पाल्ने भन्छ यार, म त बाहिर बाहिर तरुनी खेलाउन पाएपछि किन बिहा गर्ने भन्छ के।
त्यसलाई के भन्नु, त्यसलाई के भनिदिनुहोस् भने ओरिजिनल खानालाई त दुध भैँसी नै पाल्नुपर्छ, डुप्लिकेट मात्रै बाहिर पाउँछ भनिदिनु न।
आजकल केटा त गाईको दुध खायो हुन्न र,
त्यो त मिसावट हुन्छ नि त बाहिरको त।
हग्ने बेलामा त नेटको आउँछ भो। होइन होइन, गाईको दुधले उ गर्छ के अमितजी, गाईको दुधले मान्छेलाई ऊ हुन्छ के, त्यो के भन्छ त्यो, कस्तो भन्छ के, गर्मी कब्जी धो भएर पुरा होइन तनाव हुन्छ नि त गाईले त।
पानी हालेको हुन्छ अरे। कब्छ कब्छ।
अनि अरू तपाईँले पानी खाँदाखेरि त आँखामा चमक आउँछ है, धेरै पानी खाएपछि आँखामा चमक आउँछ भन्छन्, तपाईँको आँखामा चमक आँखा, हामीले पानी खाँदाखेरि किन मलाई पिसाब आउँछ?
Thank you. Thank you. त्यो आँखा चमकाएर त म लेन्स लाउँछु नि। Thank you so much captain दाई, thank you CP दाई, thank you Bidu दाई।
lens लाउनु तपाईँले,
लेन्स लाउँछु।
तर हाम्रो घरको बाख्राले कसले चस्मा लाउने, हरियो खाएर होला है,
त्यो तपाईँको घरको बाख्रा र त्यो साउनमा फुटेको आँखा, गोरुको आँखा एउटै हो क्या, सधैँ हरियो देख्छ।
हरियो चस्मा लगाइदिनु त्यसलाई।
अनि आज नयाँ गीत केही बनाउनु भयो?
हेर्नु अमितजी, लाइन नम्बर पुरा यस्तो तनाव छ कि म त के गरौँ गरौँ यार,
अनि रवि लामिछानेको बारेमा एउटा नयाँ गीत बनाउनु भएन?
यस्तो हुन्छ हेर्नुहोस्। एकातिर रवि लामिछाने फ्यान पनि धेरै छन्, विरोधी भइन्छ क्या यार, फोकटमा विरोधी विवाद भइन्छ क्या यार।
गगन थापा र रवि लामिछानेको खतरै भएको छ नि त, त्यही भएर भने नि।
मैले सुनेको वास्तवमा वास्तविक कुरा मैले त भित्र नपसम्म त गीत बनाउनु हुन्न, फेरि अब नबुझिकन बनाउँदाखेरि कति व्यवस्थामा फेरि अलिकति भक्क पनि ढल्छ कि फेरि, त्यही भएर बुझ्छु राम्रोसँग के रहेछ र यसको बारेमा भनेर। के वास्तवमा चाहिँ के हो र यो
दुइटै यो के पनि होइन, हामी जस्तोलाई मुख पङ्गु बनाएको।
आजकल त के हो, बरु मतलब चियामा बरु होइन, बरु चियामा राम्रोसँग उ गरेर भने बरु झिया भेटेला, तर रवि लामिछानेको फ्यानै सपोर्टर भेट्न छोड्यो भन्छ नि, किन र?
पङ्गु बनायो हामीलाई। भेटिन्छ नि, के हो, सपोर्ट जति पनि छ उहाँको, गृहमन्त्री हुनुहुन्छ अहिले, सपोर्ट नभए त के गृहमन्त्री हुनुहुन्छ?
उहाँ गृहमन्त्री भएर हाम्रो घरको श्रीमती को त अनि? मेरो घरको श्रीमती गृहमन्त्री हो नि यार।
हो,
मेरो घरको श्रीमती गृहमन्त्री, म उपराष्ट्रपति।
welcome उपराष्ट्रपति। अँ त्यो त हो। अनि इन्डियामा त मोदीले हार्छ भन्छ त, के हो कुरो?
आज जुन गाउँमा जान्न त्यो बाटो सोधेर के काम हामीलाई यार? चुनावमा लडे र
लड्या छ त।
बिना चक्कु
साँच्ची हो। अब चुनावमा हामीलाई त जसले जिते पनि राम्रो हो।
कागलाई बेलपाको हर्षण बिस्मत भने जस्तै हो।
Thank you so much, thank you so much.
हेर्नु स्वामीजी, हामीलाई हेर्नुहोस्।
यो रवि लामिछाने र हाम्रो के अरे के भन्छ गगन थापाको कुरो र इन्डियामा कुन चाहिँ प्रधानमन्त्री बन्छ, हामीलाई भतुवालाई पाडो पाए पनि एउटै, पाडी पाए पनि एउटै हो, बुझ्नुभयो?
हो, मैले बुझेँ, बिल्कुल मैले बुझेँ। हेर्नुहोस्, अब
हामीलाई बिगोती खान पाए पुग्यो।
यत्रो अब जुन नेता रोज्नुपर्छ, नेता रोज्दाखेरि अलिकति कस्तोलाई हो दिने भोट होइन, थाहा हुन्छ नि त, पढेको मान्छे। हामी कुनै सामान किन्न आउँदाखेरि कुन चाहिँ कम्पनीको दुनियाँधरि होइन, नाइकीको जुत्ता हो कि कन्भर्स हो कि, कतिको टिक्छ, कतिको सोल टाइट छ, यसको दुनियाँ चेक गर्छौँ। तर नेता बनाउने बेलामा चाहिँ हामी स्वाट्ट रक्सी खाएको भरमा नेता बनाइदिन्छौँ। अलिकति पेट्रोल भएपछि
त्यो पनि एउटा पीडा, अनि त्यो नि एउटा पीडा छ नि त। त्यो एक दिन भने नि पाइयो नि त, फेरि फेरि आउँदैन। अनि झिँगा मुसु नै मार्न पाइँदैन।
5 वर्षमा एकपटक, 5 वर्षमा एकपटक
अनि त्यो नि राम्रो नि, जुन दिन मासु र भात खान पायो त्यो दिन भोट हाल्न पायो, त्यो एक दिन त छाक मऱ्यो नि, अरू दिन मरे आउन्न त्यो। अनि
बिहा बन्द, ए चुनाव बन्द नगरी लौ न हजुर मलाई भोट चाहियो हजुर, लौ न जसरी पनि ठुली आमा तपाईँ त मेरो आफ्नै मान्छे, खै यता आउनुहोस्, म खेतमा खनिदिन्छु भन्छ। जितेपछि त ए उता त को अरे होइन र नेताहरू के
चिन्दैन,
भाइ तिम्रो नाम के भन्छ यार?
त्यस्तै छ। अनि के अरे हाम्रो भेलु बाजेको त निकितालाई लगेर समातेर भनेर न्युज आएको थियो त अस्ति, हो त होइन होला?
त्यो त मलाई थाहा भएन, यसको बारेमा त अलिकति अनभिज्ञ नै छु। यहाँ त घरि नेट आउने घर नआउने भएर म पनि खासै राम्रो समाचार सुन्न पाएको छैन कि यार। यो नेट बिग्रेर हिजोसम्म बिहान दिउँसो नेट थिएन, भिपिएनदेखि चलाएँ। लाइभमा फर्स्ट टाइम मैले भिपिएन चलाएँ आज, भिपिएनदेखि रिक्स डरे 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 चलाएँ।
ए हो,
अनि आज फेरि घरबेटीले इन्भर्टरदेखि वाइफाई बनाइदिनु भएको छ कि। अहिले नेट छ तर लाइन छैन। दिउँसो लाइन थियो नेट थिएन, अहिले लाइन छैन नेट छ। के गर्ने यार? उल्टे म जन्मेँ तर कुरा उल्टे उल्टे यहाँ भइरह।
त्यो धन्न तपाईँको घरपेटीले त नेटदेखि लिएर सबै व्यवस्था गरिदिन्छ, मेरो घरपेटीले त कुच्चोले हिर्काएर लखाड्छ
तपाईँको पनि घरबेटी छ यार, त लहपति मान्छे यार, हुने कुरो गरेको हुन्छ यार।
राति ढिलो। घरपेटी किन छैन? सबैको हुन्छ घरपेटी।
तर लहपति करोडपति भएको मान्छे घरबेटी भन्नुहुन्छ त आफै बेला घरबेटी अनि
अनि घरको अनि मुनार तपाईँको घरको बाहिर पेटी छैन त?
ए घरपेटी
को पेटी अनि भयो नि त, पेटी छ नि त बाहिरपट्टि पेटी भने क्या।
ए कुरो तेरो सोपो
अँ त्यसो हो नि त, घरको अनि पेटी छ नि बाहिर।
कुखुराले मुत्दैन मान्छेले बुझ्दैन भने जस्तो भयो यार, होइन?
11 rose, 11, welcome captain दाई, welcome. 11 रोज है सबैजना।
कुखुराले मुत्छ किन अमितजी?
त्यो चाहिँ अलिकति ज्ञान भएन, किनभने म त्यो कुखुराको त्यो हेरेर बस्दिनँ। त्यति फुर्सद छैन मेरो।
अब कुखुरा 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 र भाले दोहोरी खेल्छन्। भालेले भन्छ कहिले के गर्छ, अब पोथीले भन्छ पोरपरार्की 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 पोरपरार्की।
ल हेर, 11 रोज पनि पुगेन। हो र तपाईँ खतरै त्यो।
गाउँमा
अनि कसरी त तपाईँले त्यो चाहिँ यो सबै कुराहरू जस्तो अब कुखुराले पोरपरार कि भरेभरा कि भनेर त भने तपाईँ त्यो हेरेर बस्नुहुन्छ कि के गरी थाहा हुन्छ तपाईँलाई?
खै अब म त हेरेर हरेक कुरा हेरेर बस्छु क्या अमितजी। जस्तो कि कहिले काहीँ घरमा पेप्सोडेन्ट कोलगेट सक्यो भने ब्रसले त यसरी बाहिर यस्तो गर्छु, कोलगेट फ्याट्ट कौवाले हकिदिन्छ अनि
धन्न धन्न कोलगेट हेरेर बस्नुभएको छ, म त अरू चिज पनि हेर्नुभयो भने पोखरामा।
हेर्न प्यारी समाज गई। कतिको गर्मी छ उता?
छैन, जाडो भएर पुरा रुगा लाएर म त यहाँ उही बाक्लो लुगा लाएर बसिरहेको छु।
तर गर्मी घरिघरि यस्तो गर्मी बढ्छ अमितजी पोखरामा है, मर्नको लागि केही गर्नै पर्दैन यार, सिरकभित्र टाउको घुसाइ पुग्छ यार।
हिटर पनि सँगै राख्ने गरे होला नि त, त्यही भएर।
एकजना केटीले मलाई म तपाईँको बिग फ्यान भन्थ्यो कि, जाडोमा त अर्को के हिटर भएछ यार, सम्झ रह्यो सम्झ रह्यो सम्झ रह्यो
अनि तपाईँले अब चान्स नदिएपछि त्यस्तै त हो नि।
फ्याट। एउटा थेको छ नि, ढिलो आयो कडा आयो, तर मलाई देखेर मान्छेले भन्छन् ढिलो आयो गधा आयो।
तर त्यो पनि भन्छन् होला नि त, गधाको उपर दिल आ गया त परी क्या चिज होला भने नि भन्छ होला नि त। Thank you so much.
गधा गधाको छोरो भन्दाखेरि यार म यहाँ के गर्ने जिन्दगीमा यार, केही गर्न सकेन जिन्दगीमा। जित्नुभयो यार अमितजीले यार,
योभन्दा के गर्नु त तपाईँको? योभन्दा के प्रगति गर्नु त? अब एउटै कुरा प्रगति गर्न खोजेको सबैजना वेटिङमा छन् त्यो कुराको, अब त्यो प्रगति गर्नु भएको छैन, अरू त
के प्रगति गर्ने। कमिङ सुन, कमिङ सुन, पेन्डिङमा छ। ल हुन्छ, आजलाई छुट्टो अमितजी है, पछि बोल्दै गरौँला।
पेन्डिङमा भन्नुहुन्छ खै कहिले हो पेन्डिङ।
मेरो पनि यो Line नभएर कस्तो म त टुरो मान्छे जस्तो भयो कि यार, पछि बोलाउँला है।
ल हुन्छ, हस् त, thank you. हस्, हुन्छ हुन्छ, प्रेज the lord. ल हुन्छ हुन्छ, हस् हस्, thank you.
ल सर, प्लेज, ल गुड नाइट, ल thank you.